हाम्रो देशमा जनता र राष्ट्रको सेवामा प्रतिबद्ध भएर पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै अक्टोबर 2019मा खबर हबको अङ्ग्रेजी अनलाइन पत्रिकाले प्रकाशन गरेको खबरमा लगभग 80 जना जनप्रतिनिधिलाई क्रिमिनल एक्टिभिटिज अन्तर्गत कारबाही गरिसकेको जानकारी सबैलाई छ। जस्तै अक्टोबर 16, 2019मा नेपाल कम्युनिस्ट पार्टीका सांसद पार्वत गुरुङको नाममा काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको थियो भने गुरुङलाई पक्राउ पूर्जी जारी गर्नुभन्दा एक दिन अगाडि अर्थात् अक्टोबर 15मा राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको VIP लाउन्जबाट पक्राउ गरिएको थियो। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई 2063 सालको निर्वाचन असफल बनाउन विस्फोटक पदार्थ बनाएको अभियोगमा प्रहरीले असोज 1 गते पक्राउ पूर्जी जारी गरेको थियो। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार गरेको आरोपमा असोज 21 गते निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परेका थिए। त्यसैगरी कैलालीबाट राष्ट्रिय जनता पार्टीबाट निर्वाचित रेशम चौधरी कैलाली हत्याकाण्डको षड्यन्त्र गरेको अभियोगमा जेल सजाय परिसकेका थिए भने नारद मुनि पुन रातो राहदानी बेचेको आरोपमा जेल परिसकेका थिए। नेपाल प्रहरी प्रधान कार्यालयको अभिलेख अनुसार कुल 14 जना जनप्रतिनिधिहरूलाई नक्कली कागजात पेश गरी नागरिकता बनाएको अभियोग लगाइएको छ भने 13 जना जनप्रतिनिधि सार्वजनिक अपराधमा फँसेका छन् भने 10 जना सङ्गठन अपराधमा मुछिएका छन्। त्यसैगरी सरकारी छाप कृत्यमा 6 जना, जुवा खेल्नेमा 5 जना, बलात्कारमा 4 जना, हत्या गरेको आरोपमा 3 जना, छुवाछुतको कसुरमा 2 जना, बहुविवाहमा 2 जना र लागु औषध मुद्दामा 2 जनालाई मुद्दा चलाइएको छ। राजनीतिक शक्तिको आडमा आपराधिक गतिविधि भइरहेको विश्लेषकहरूको भनाइ त छँदैछ। राजनीतिक संरक्षणमा अपराधीको मनोबल उच्च हुने, खासमा अपराधीले पहिले आफै अपराध गर्छ, त्यसपछि त्यो अपराधी पार्टीमा प्रवेश गरेर राजनीतिक संरक्षण खोज्छ, त्यसपछि प्रभावशाली राजनीतिज्ञहरूसँग मिलेर आतङ्क फैलाउँछ। यो अहिलेको समस्याको जड हो। आखिर राजनीति यति धेरै शक्तिको घेरामा कसरी रहन्छ र यसरी राजनीतिमा शक्तिको साथसाथै पैसाको मामिलामा पनि कसरी यति धेरै बलियो हुन पुग्छ त? कहाँ कहाँबाट आउँछ त यी राजनीति गर्नेहरूलाई पैसा र कसरी राजनीतिमा अत्याधिक पैसा हुन्छ त? आजको यस भिडियोमा हामी यसको जडसम्म पुग्ने प्रयास गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। संसदीय निर्वाचनमा दिमाग, कूटनीति र पैसा अपरिहार्य भएकाले राजनीतिज्ञहरूले डोनर र ठेकेदारहरूलाई परिचालन गर्ने गर्छन्। राजनीतिक आवरणमा हुने भ्रष्टाचार र आपराधिक गतिविधिलाई रोक्न चुनौती बनेको विज्ञहरूले त बताउँछन् नै। सत्तामा हुँदा सबै गर्न सकिन्छ भन्ने मानवीय मानसिकताका कारण समस्या झन बढ्दै गएको छ। तर राजनीतिक आवरणमा अपराध गर्न कोही स्वतन्त्र छैन। तर जनप्रतिनिधिहरू आपराधिक गतिविधिमा संलग्न भएको देख्नु विडम्बना हो। यस्ता गतिविधिले एकातिर देशमा अराजकता पैदा गर्छ भने अर्कोतिर जनप्रतिनिधिहरूले जनताको विश्वास गुमाउँदै जानेछन्। केही राम्रा राजनीति गर्नेहरू बाहेक जे जति पनि राजनीतिज्ञहरू छन् जसमाथि फौजदारी अभियोग, हत्या, बलात्कार, जबरजस्ती चन्दा उठाउने जस्ता मुद्दा छन्, जो कसैले पनि मात्र आरोप लगाए त्यस्तो होइन, एफआईआर लेखियो त्यो पनि होइन। यी मामिलाहरू त अदालतभित्र फ्रेम भइसकेका छन्, यानि कि अदालतमा मुद्दा पुगिसकेको छ। यो सब अवस्था निहाल्दा एउटा कुरा त पक्कै पनि हो जस्तो लाग्छ कि कुनै पनि राजनीतिज्ञहरूको सपोर्टमा सबै दल एक ठाउँमा आएर उभिन्छन्, जसरी पनि उसलाई मुक्त गराएरै छाड्छन्। फेरि नेपालको कानुन अनुसार कुनै पनि व्यक्ति विरुद्ध अन्तिम फैसला नआएसम्म सो व्यक्ति निर्दोष नै हुन्छ र त्यही कुराको फाइदा उठाउँदै आइरहेका छन्। एउटा रिसर्च अनुसार आपराधिक उम्मेद्वारको चुनाव जित्ने सम्भावना 3 गुणा बढी हुन्छ एज कम्पेयर टु सामान्य छवि भएका अरू उम्मेद्वारको। एक आपराधिक उम्मेद्वार विजयी उम्मेद्वारको तुलनामा पैसा र मसल पावरको उत्तम कम्बिनेसन हुन्छ। पार्टीका लागि रकम जुटाउनु पर्ने, सेल्फ फाइनेन्सिङ, कालो धन प्रचारका लागि टन्नै रकम जम्मा गर्न सक्ने, हरेक कुरामा खेलाडी अर्थात् जानकार भएकाले राजनीतिक दलहरूको पहिलो रोजाइ बनेका हुन्छन् यी आपराधिक उम्मेद्वारहरू। अब नेताले चुनावमा सित्तैमा मदिरा बेच्नुपर्ने, पैसा बाँड्नुपर्ने, यस्तोमा त ती नेताले सब पैसा आफ्नो खाताबाट ट्याक्स काटेर तिर्नेवाला त छैनन्, कुनै पनि अवस्थामा त त्यो हुँदैन। त्यसका लागि ती नेतालाई कालो धन चाहिन्छ र यस्तोमा ती नेतालाई सहयोग गर्नेहरूमा अपराधीहरू पर्छन्। उनीहरूले यस्ता नेतालाई हरेक पाइलामा सहयोग गर्छन्। पहिले यस्ता मान्छेहरूको धेरै माग थिएन पनि, पहिले यिनीहरूको काम भनेको चुनावी रैलीहरूमा मानिसहरूको भिड जम्मा गर्ने, बुथ क्याप्चरिङ, चन्दा उठाउने जस्ता यी सबै कुराहरूमा मात्र सीमित थिए। तर बिस्तारै अपराधीहरूले बुझ्न थाले कि पैसा जम्मा गर्ने यिनीहरू, मानिसहरूको भिड जम्मा गर्ने पनि यिनीहरूकै, बुथ नै क्याप्चर गर्नुपर्ने योजना बनाउनु पर्यो भने पनि यिनीहरू नै भने चुनावमा टिकट लिएर हात हल्लाउने नेता नै किन? बढ्दै जाँदा यिनीहरू राजनीतिक दलको पहिलो रोजाइ बने। दलहरूको बाध्यता त बुझ्न सकिने अवस्था छ, तर जातिगत र प्रणालीको असफलताले गर्दा जनताको बाध्यता पनि बन्दै गएको छ। आजको समयमा एफआईआर दर्ता गर्न पनि जुगाड चाहिन्छ, तर आफ्नो समुदायको नेता कहाँ गयो भने तपाईँको काम तुरन्तै हुन्छ। यो सिस्टमको अर्थात् प्रणाली कमजोर भएकै कारण हो। यसले मानिसहरूलाई यस्ता अपराधी राजनीतिज्ञहरूलाई मतदान गर्न बाध्य पार्छ र यी मानिसहरूले पनि पूरा ध्यान केन्द्रित गर्छन् कि यो प्रणाली यानि कि सिस्टम कहिले बलियो नहोस्। निहालेर हेर्ने हो भने हरेक नेताले बुझाउन खोजिरहेका हुन्छन् कि यो पुरै सिस्टम अर्थात् प्रणाली खराब छ, तर मलाई जिताउनुहोस्, म यो प्रणालीबाट तिमीहरूलाई बचाउनेछु। र अन्तिममा तपाईँ हामी गरिबहरूको हक हितका लागि लड्दा लड्दै आफै धनी बन्छन्। यदि हेर्ने हो भने पार्टीहरूले चुनाव जित्ने एउटा सुपरहिट सूत्र वा फर्मुला हात पारिसकेका छन्। सबैभन्दा पहिले कुनै एउटा क्षेत्र निर्धारण गर्ने, त्यस क्षेत्रको कास्ट अर्थात् जातका आधारमा गणना गर्ने र त्यहाँ जुन जातको बाहुल्यता बढी छ त्यस कम्युनिटी अर्थात् समुदायको कुनै एउटा बलियो रबिनहुड वा बाहुबली टाइपको मान्छेलाई नेताको लागि रोज्ने। अब जुन सिस्टम काम गर्दैन त्यो नसक्ने काम तपाईँ गर्न थाल्छु भनेर मानिसहरूलाई भन्न थाल्नुहोस्, तपाईँलाई मानिसहरूले भोट दिन थाल्छन्। यस्तो अवस्थामा यदि कोही तेज चलाक बन्दै गएको छ वा मानिसहरू बुझ्ने भएका छन् भने त्यस ठाउँमा सानो लफडा अर्थात् आन्दोलन जस्ता कुरा गराइदिने, त्यसपछि जनताको सहानुभूति बटुलेर जनताको भोट लिने। एउटा रिपोर्ट अनुसार 2017 को स्थानीय चुनावमा लगभग 55.21 मिलियन अमेरिकी डलर खर्च भएको थियो भने सङ्घीय चुनावमा 67.18 मिलियन अमेरिकी डलर खर्च भएको थियो। यो त सरकारको खर्च मात्र देखिएको हो। राजनीतिक पार्टीको हेर्ने हो भने तपाईँ हाम्रो दिमागै हल्लिन सक्ने ठूलो सम्भावना रहन्छ। अब तपाईहरूलाई के लाग्छ, जब कोही हदैसम्मको खर्च गरेर पैसा पानीमा बगाएको जस्तै लगानी गरेको छ भने यति धेरै पैसा खर्च गरेर सत्तामा आउँछ भने उसले आफ्नो लगानीको प्रतिफल देख्दैन त? हुन त यी सबै दलहरू एक आपसमा लडिरहेका हुन्छन्, उनीहरू बीच कति धेरै वैचारिक भिन्नता छ, तर जब पार्टीको कोषमा पारदर्शिताको कुरा आउँछ या सार्वजनिक रूपमा देखाउने कुरा आउँछ तब सबैले एउटै रागमा धुन गुनगुनाउँछन्। यी मानिसहरूले पार्टी कोषमा पारदर्शिता कहिले हुन दिँदैनन्। यिनीहरू सत्तामा आएपछि पुरै व्यवस्था उनीहरूकै अनुसार चल्छ। जो कोही प्रहरी वा निजामती कर्मचारी यिनीहरूको विरुद्ध वा अनुसारमा काम गर्दैन उनीहरूको सरुवा गराइन्छ। विदेशमा एउटा विशेष कुरा फलो गर्ने गरिन्छ, त्यो भनेको स्याडो क्याबिनेट हो, जसको बारेमा धेरैलाई थाहा नहुन सक्छ। यसमा के रहन्छ भने अर्थ मन्त्रालयको उदाहरण लिने हो भने रुलिङ पार्टीको वा दलको अर्थमन्त्री जो कोही भए पनि त्यसको ठिक विपरीतमा प्रतिपक्षको पनि अर्थमन्त्री नियुक्त हुने। सत्तारूढको अर्थमन्त्रीको काम कारबाहीलाई प्रतिपक्षको अर्थमन्त्रीले जनतालाई वा मिडियालाई सही जानकारी गराउने र यो यसरी नै हरेक मन्त्रालयमा हुन्छ र यो जनताको हितका लागि रहन्छ। यो किन पनि महत्त्वपूर्ण छ भने हाम्रो देशमा धेरैवटा मन्त्रालयहरू र विभागहरू सानोभन्दा सानो कामको कुरामा संलग्न हुन्छन्, जसमा काम नहुँदा वा रोकिएको अवस्थामा वास्तवमा कुन नेताको गल्ती छ भन्ने थाहा पाउन गाह्रो विषय भएको छ। यस्तोमा धेरै कुराहरूको माग गर्न आवश्यक छ। यो त एउटा इक्जाम्पल मात्रै हो। हामी सधैँ जातपात, विभिन्न दल तथा धर्महरूका लागि लड्ने भएकाले समय नै पाउँदैनौँ। थाहा छ यी सबै कुराहरू तुरन्तै सचिँदैनन्, थाहा छ समय पनि लाग्छ, तर एउटा कुरा जुन हाम्रो हातमा छ त्यो भनेको कम्तीमा हामीले कुनै अपराधीलाई जो चुनावमा उम्मेदवार भएर लडिराखेको हुन्छ मात्र त्यसलाई भोट दिनु हुँदैन, चाहे ऊ हाम्रो मनपर्ने पार्टीको होस्, चाहे हाम्रो जातकै किन नहोस् वा समुदाय वा विभिन्न यस्ता यावत कुरामा किन नहोस्। हामीले यो 2 वा 3 पटक मात्र गर्नुपर्छ। त्यसपछि यी मानिसहरूले टिकट नै पाउनेवाला छैनन्। जे जति रिसर्च हामीले हाम्रो मोबाइल फोन किन्दा गर्ने गर्छौँ त्यसको 50% भन्दा पनि कम रिसर्च गर्ने हो भने हामीले आफ्नो उम्मेदवारको छनौट गर्ने कुरामा राम्रो उम्मेदवार छनौट गर्न सक्छौँ र अपराधीहरूले कहिले पनि जित्नेवाला छैनन्। तपाईँ देख्नुहुनेछ कि यिनीहरू संसदमा होइनन्, जहाँ हुनुपर्छ त्यहाँ मात्र हुनेछन्। यहाँनिर मेरो एउटा प्रश्न के पनि छ भने यदि राजनीति समाजसेवा हो भने तलब किन र जागिर हो भने परीक्षा र योग्यता किन नदिने? तपाई कुन पार्टीलाई समर्थन गर्नुहुन्छ यसमा मेरो कुनै पनि हस्तक्षेप छैन र हस्तक्षेप गर्ने मेरो काम पनि होइन। तर जुन पार्टीका लागि साथीभाइसँग घन्टौसम्म झगडा गर्दै त्यसका लागि यति लामो बहस गरिरहनु भएको छ, एकपटक आफ्नो पार्टीलाई पनि सोध्नुहोस् न, आखिर किन देश विकास गरिरहेको छैन, किन देशमा रोजगारका लागि उद्योग व्यवसायलाई प्रवर्धन गरेका छैनन्, किन स्वास्थ्य र शिक्षा महँगो छ, किन दैनिक लाखौं मानिस विदेशिएका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यलाई हानि पुर्याउने अपराधीहरूलाई किन टिकट दिइरहेका छन्। आज देशमा सबै त भन्दिनँ, तर लगभग प्रायजसो समाचार च्यानलहरू र पत्र पत्रिकाहरूमा केही राजनीतिक दलहरूको हस्तक्षेप छ वा किनिसकेका छन्। देशमा जनतालाई त्यही देखाइन्छ जुन आवश्यक छैन। हेर्नुहोस्, जनताले आफ्नो समुदाय वा जातको नेतालाई भोट दिने र जितेपछि नेताले आफ्नो समुदायका मानिसहरूलाई प्राथमिकता दिने भन्ने जुन व्यवस्था छ, यो व्यवस्था वर्षौंदेखि चल्दै आएको हो। किनभने जनता पनि के भ्रममा बाँचिरहेको छ भने यदि उनीहरूले आफ्नो जात समुदायभन्दा बाहिर गएर भोट हाले भने भोलि कुनै जागिरमा भ्याकेन्सी आयो भने सो खाली भएको ठाउँमा आफ्नै समुदायको मानिसलाई केही फाइदा हुँदैन वा केही अप्ठ्यारो पर्यो भने नेताले आफ्नो जातकालाई मात्र प्राथमिकता दिनेवाला छन्। तर यथार्थमा यस्तो हुँदैन। यत्रो वर्षदेखि आफ्नो जातको नेतालाई भोट दिइरहनु भएको छ त तपाईँको रोजाइको नेताले हरेक पटक जितेका पनि छैनन् होला, कहिलेकाहीँ अर्को समुदायको नेताले पनि जितेका हुन सक्छन्। त्यसबेला तपाईँहरूलाई कुटेर पिटेर त पठाइएको छैन होला नि। यो केवल एउटा डरको वातावरण बनाइएको छ। अर्को कुरा तपाईँले याद गर्नुभएको छ वा छैन कि जब तपाईँको समुदायको नेता विजयी हुन्छ उसले पनि तपाईँको लागि केही गरेको हुँदैन। केही छानिएका व्यक्तिहरूलाई मात्र ल्यापटप र मोबाइल दिन्छ र आफ्नो समुदायका 30 देखि 35 जनालाई करारमा केही कतै सेटिङ मिलाएर खाली पोस्टमा नियुक्ति दिने गलत प्रयास गर्छ। तर बाँकी मान्छेहरू बिना कारण खुसी रहन्छन् कि हेर हाम्रो सरकार हो। वास्तवमा यी केही नेताहरूले भोट दिनेहरूलाई पनि ठगिरहेका हुन्छन्। सत्तामा वा पावरमा आउन बित्तिकै उनीहरूले आफ्ना गोठालाहरूलाई ठेक्कापट्टा मिलाइदिने काम गर्छन्। साथै भोट किन्नमा लगाएको पुरै पैसा असुल वा फिर्ता लिने काममा ध्यान लगाएर अर्को चुनावको तयारीमा लाग्छन् र जो यी नेताहरूको जालमा फस्छन् र जात वात हिन्दू मुस्लिम क्रिस्चियन गर्छन् तिनीहरूले आफ्नो र आफ्नो परिवारको भविष्य अन्धकारमा धकेल्ने काम मात्र गर्छन्, त्यो बाहेक अरू केही गर्दैनन्। तपाईँको समाजमा सम्मान तब हुन्छ जब तपाईँसँग पैसा हुन्छ। तपाईँले कतिजनासँग आफ्नो जात धर्मको लागि झगडा गर्नुभयो भनेर होइन। घृणाले भरिएको मानिसलाई कसैले पनि व्यापारमा अवसर वा रोजगारी दिँदैनन्। तपाईँ आफ्नै कम्पनीमा कुनै पनि जात धर्मको नाममा लड्दै हिँड्ने मानिसलाई जागिर दिनुहुन्न। यी जात धर्म दलहरूका लागि लड्दै हिँड्नेहरू अग्रपन्थीमा हुन्छन्। यस्ता मानिसहरू पूर्ण रूपमा खाली र बेकार मानिसहरू हुन्। यिनीहरू कपाल काटिसकेपछि नाइलाई त्यसको पैसा समेत तिनीहरूका बुवा आमाले आएर तिरिदिन्छन्।